रचना।
जति चलाउन सक्छौ चलाउ दुख्दैन, जति चलाउन सक्छौ चलाउ दुख्दैन, घाउ रहँदासम्म हाम्रो घाउ दुख्दैन। जति चलाउन सक्छौ चलाउ दुख्दैन, घाउ रहँदासम्म हाम्रो घाउ दुख्दैन। त्यति दुख्छ वचन लागेको ठाउँमा, त्यति दुख्छ वचन लागेको ठाउँमा, त्यति दुख्छ वचन लागेको ठाउँमा, जति हतियार लागेको ठाउँ दुख्दैन, जति हतियार लागेको ठाउँ दुख्दैन, घाउ रहँदासम्म हाम्रो घाउ दुख्दैन, जति चलाउन सक्छौ चलाउ दुख्दैन। गजलकार सञ्जय खनालका गजलका यी शेरसँगै नमस्कार तथा हार्दिक स्वागत गर्दछौँ गजल र कविता वाचनको श्रृङ्खला काव्य मुसायराको 11औं श्रृङ्खलामा। काव्य मुसायरा समूहले आयोजना गर्ने काव्य मुसायरा रचना वाचन युट्युब च्यानल मण्डला थिएटरको सहकार्यमा सञ्चालन हुँदै आएको छ भने काव्य मुसायरालाई अनलाइन स्टोर इन्जोर.कमले प्रायोजन गरेको छ। साथै हाम्रो यस श्रृङ्खला र यसभन्दा अगाडिको 10औं श्रृङ्खलालाई काबु साहित्य प्रतिष्ठान र स्रष्टा प्रतिष्ठान नेपालले पनि सहकार्य र प्रायोजनको भूमिका खेलेको छ। काव्य मुसायराको आजको श्रृङ्खलामा हामी कवि जीवन खत्री र गजलकार सञ्जय खनाललाई सुन्नेछौँ। म चारवटा गजलका लागि सञ्जय खनाललाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
उपस्थित अग्रज व्यक्तित्व तथा समकालीन साथीहरूमा एकमुष्ट धन्यवाद दिँदै म पहिलो चरणको पहिलो गजल वाचन गर्छु। धेरै भयो छातीमा उनको आगमन नभएको, धेरै भयो छातीमा उनको आगमन नभएको, मलाई लागिरह्यो मेरो दुश्मन नभएको।
आहा
धेरै भयो छातीमा उनको आगमन नभएको, मलाई लागिरह्यो मेरो दुश्मन नभएको। वर्षौँपछि घर फर्किएको छोराले पनि,
आहा, वर्षौँ पछि।
वर्षौँपछि घर फर्किएको छोराले पनि शरीर लिएर फर्किएछ गर्दन नभएको,
आहा आहा
शरीर लिएर फर्किएछ गर्दन नभएको। अग्ला महल भत्किए बाटो फराकिला भने, अग्ला महल भत्किए बाटो फराकिला भने, मनै हुँ तिमी गएपछि परिवर्तन नभएको,
आहा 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 आहा
मनै हुँ तिमी गएपछि परिवर्तन नभएको। राजधानीलाई हेऱ्यौ भने थाहा पाउनेछौँ, यो राजधानीलाई हेऱ्यौँ भने थाहा पाउनेछौँ, यो राजधानीलाई हेऱ्यौँ भने थाहा पाउनेछौँ, कति कुरूप हुन्छ घर आँगन नभएको।
आहा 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 आहा, फेरि आहा मिठो आहा
यो राजधानीलाई हेऱ्यौँ भने थाहा पाउनेछौँ, यो राजधानीलाई हेऱ्यौँ भने थाहा पाउनेछौँ, कति कुरूप हुन्छ घर आँगन नभएको।
थाहा पाउने। आहा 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 मिठो
कागजको सुन्दर फुल लाग्छ तिम्रो माया, कागजको सुन्दर फुल लाग्छ तिम्रो माया, यो गजलको अन्तिम शेर हो।
आहा
कागजको सुन्दर फुल लाग्छ तिम्रो माया, रङ आकार उस्तै भएको जीवन नभएको,
आहा आहा
रङ आकार उस्तै भएको जीवन नभएको। धेरै भयो छातीमा उनको आगमन नभएको, मलाई लागिरह्यो मेरो दुश्मन नभएको। धन्यवाद। आफैलाई थाहा छैन आफ्नो कुन कुन हो, आफैलाई थाहा छैन आफ्नो कुन कुन हो, ऊ सुदूरको आकाशबाट देखिने जुन हो,
आहा आहा
ऊ सुदूरको आकाशबाट देखिने जुन हो। राहधानी पाउँछ सहर बजारको हरेक भिडले, राहधानी पाउँछ सहर बजारको हरेक भिडले, राहधानी पाउँछ सहर बजारको हरेक भिडले। सुदूरले पाउने म्याद नागेको सिटामोल र नुन हो,
आहा
सुदूरले पाउने म्याद नागेको सिटामोल र नुन हो। यो समय यी आफन्त तीखा काँडाहरू हुन्, यो समय यी आफन्त तीखा काँडाहरू हुन्, यो समय यी आफन्त तीखा काँडाहरू हुन्। र जिन्दगी सपना भरिएको ठुलो बेलुन हो,
आहा आहा
र जिन्दगी सपना भरिएको ठुलो बेलुन हो।
आहा
एउटा रुपैयाँ हो झुपडीको जन्मजात दुश्मन,
आहा, एउटा रुपैयाँ हो।
एउटा रुपैयाँ हो झुपडीको जन्मजात दुश्मन, एउटा रुपैयाँ हो झुपडीको जन्मजात दुश्मन। र अर्को हरेक वर्ष आँगन डुबाउने मनसुन हो,
आहा
र अर्को हरेक वर्ष आँगन डुबाउने मनसुन हो। छतबाट सडकको दुःख निहालिरहेको हुन्छ।
छतबाट।
छतबाट सडकको दुःख निहालिरहेको हुन्छ। छतबाट सडकको दुःख निहालिरहेको हुन्छ। लाग्छ ऊ पनि मेरो देशको अन्धो कानुन हो। लाग्छ ऊ पनि मेरो देशको अन्धो कानुन हो। आफैलाई थाहा छैन आफ्नो कुन कुन हो। ऊ सुदूरको आकाशबाट देखिने जुन हो। धन्यवाद। र पनि मलाई लागेको छैन केही कमसल छ। र पनि मलाई लागेको छैन केही कमसल छ। मेरो मान्छे आधा सधैँ छ आधा पागल छ। मेरो मान्छे आधा सधैँ छ आधा पागल छ। र पनि मलाई लागेको छैन केही कमसल छ। त्यो त बहुत समय लगाएर सम्झिनु पर्ला। त्यो त बहुत समय लगाएर सम्झिनु पर्ला।
त्यो त
त्यो त बहुत समय लगाएर सम्झिनु पर्ला। मैले तिमीलाई बिर्सिएर बाँचेको कुनै पल छ। मैले तिमीलाई बिर्सिएर बाँचेको कुनै पल छ। बाँच्नु भनेको पखेटा काटेर उड्नु जस्तै हो। बाँच्नु भनेको पखेटा काटेर उड्नु जस्तै हो। बाँच्नु भनेको पखेटा काटेर उड्नु जस्तै हो। जिन्दगी नबुझ्नेहरूको लागि अति सरल छ। जिन्दगी नबुझ्नेहरूको लागि अति सरल छ। यति भयानक छ सहरमा कुनै गल्लीको कहानी। यति भयानक छ सहरमा कुनै गल्लीको कहानी। यति भयानक छ सहरमा कुनै गल्लीको कहानी। शरीर बेचिएको बदला 1 किलो चामल छ। शरीर बेचिएको बदला 1 किलो चामल छ। तिमी तयार छौ हरेक दिन चोट दिनको लागि।
तिमी तयार छौ।
तिमी तयार छौ हरेक दिन चोट दिनको लागि। तिमी तयार छौ हरेक दिन चोट दिनको लागि। कहिले काहीँ लाग्छ तिम्रो औषधि पसल छ। कहिले काहीँ लाग्छ तिम्रो औषधि पसल छ। र पनि मलाई लागेको छैन केही कमसल छ। मेरो मान्छे आधा सधैँ छ आधा पागल छ। चौथो गजल। लासहरूले पनि गर्छन् चिहानको सुरक्षा। लासहरूले पनि गर्छन् चिहानको सुरक्षा। आफैले गर्नुपर्छ आफ्नो सामानको सुरक्षा।
आहा आहा।
आफैले गर्नुपर्छ आफ्नो सामानको सुरक्षा। हामीले सकेनौँ त्यसरी देशको सुरक्षा गर्न।
हामीले सकेनौँ त्यसरी देशको सुरक्षा।
हामीले सकेनौँ त्यसरी देशको सुरक्षा गर्न, जसरी गर्छिन् एक आमाले सन्तानको सुरक्षा। जसरी गर्छिन् एक आमाले सन्तानको सुरक्षा, लासहरूले पनि गर्छन् चिहानको सुरक्षा। फलामले नै काट्ने हो बलियो फलामलाई। फलामले नै काट्ने हो बलियो फलामलाई। फलामले नै काट्ने हो बलियो फलामलाई। मान्छेले गर्दैछन् मान्छेकै ज्यानको सुरक्षा।
आहा।
मान्छेले गर्दैछन् मान्छेकै ज्यानको सुरक्षा। हिउँदको खडेरी बर्खाको बाढी आँगनको साहु। हिउँदको खडेरी बर्खाको बाढी आँगनको साहु। पसिनाले कतिसम्म गरोस् किसानको सुरक्षा।
आह आह।
पसिनाले कतिसम्म गरोस् किसानको सुरक्षा। शिर नभए हिउँदको खडेरी बर्खाको बाढी आँगनको साहु। पसिनाले कतिसम्म गरोस् किसानको सुरक्षा। शिर नभएका गोडाहरूको कुनै महत्त्व हुँदैन।
आहा आहा आहा।
शिर नभएका गोडाहरूको कुनै महत्त्व हुँदैन। शिर नभएका गोडाहरूको कुनै महत्त्व हुँदैन। सिद्धिनु पहिल्यै गरेनौ भने पहिचानको सुरक्षा।
आह।
सिद्धिनु पहिल्यै गरेनौ भने पहिचानको सुरक्षा। लासहरूले पनि गर्छन् चिहानको सुरक्षा। आफैले गर्नुपर्छ आफ्नो सामानको सुरक्षा। धन्यवाद। विमानस्थलमा राहदानी समाएर रुनेहरू। विमानस्थलमा राहदानी समाएर रुनेहरू तिनै हुन् आफू मरेर पनि देश बचाउनेहरू।
आहा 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 मिठो।
विमानस्थलमा राहदानी समाएर रुनेहरू तिनै हुन् आफू मरेर पनि देश बचाउनेहरू।
आहा आहा
अर्काको काँधमाथि चढेर मुस्कुराउँछन्, अर्काको काँधमाथि चढेर मुस्कुराउँछन्, यहाँ आफ्नै पैतालाको विश्वास नहुनेहरू।
आहा आहा
यहाँ आफ्नै पैतालाको विश्वास नहुनेहरू। हरेक मुस्कानको पछाडि कैयौँ चोट छन्, हरेक मुस्कानको पछाडि कैयौँ चोट छन्, हरेक मुस्कानको पछाडि कैयौँ चोट छन्। कहाँ त्यसै मुस्कुराउँछन् मुस्कुराउनेहरू,
आहा आहा
कहाँ त्यसै मुस्कुराउँछन् मुस्कुराउनेहरू। मान्छेको परिभाषा बनाउने पनि तिनै हुन्,
मान्छेको परिभाषा।
मान्छेको परिभाषा बनाउने पनि तिनै हुन्, तिनै हुन्। मान्छेको परिभाषा बनाउने पनि तिनै हुन्, तिनै हुन् मान्छे भएर मान्छेलाई नछुनेहरू,
आहा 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 मिठो। आहा
तिनै हुन् मान्छे भएर मान्छेलाई नछुनेहरू। गाउँ भोकै छ र पनि चुपचाप निदाएको छ,
गाउँ भोकै छ।
गाउँ भोकै छ र पनि चुपचाप निदाएको छ। सहरमा खुब छटपटाउँदा रहेछन् अगाउनेहरू।
आहा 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 मिठो।
गाउँ भोकै छ र पनि चुपचाप निदाएको छ, सहरमा खुब छटपटाउँदा रहेछन् अगाउनेहरू।
आहा आहा आहा
विमानस्थलमा राहदानी समाएर रुनेहरू तिनै हुन् आफू मरेर पनि देश बचाउनेहरू।
मिठो।
धन्यवाद। माटो छाडेर पैतालाले सहरको छतमा टेक्यो,
आहा आहा
माटो छाडेर पैतालाले सहरको छतमा टेक्यो। आमाले सम्झिन् छोराले घाउको खतमा टेक्यो।
आहा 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 ब्युटिफुल।
माटो छाडेर पैतालाले सहरको छतमा टेक्यो, आमाले सम्झिन् छोराले घाउको खतमा टेक्यो।
मिठो मिठो।
सन्तानभन्दा प्यारो ठान्यो जसले देशलाई,
आहा सन्तानभन्दा प्यारो ठान्यो।
सन्तानभन्दा प्यारो ठान्यो जसले देशलाई, देशले उत्सव मनाउँदा तिनकै रगतमा टेक्यो।
आहा आहा
देशले उत्सव मनाउँदा तिनकै रगतमा टेक्यो। अभावले हो सधैँ आएर शिरमा कुल्चिदिने,
आहा अभावले हो।
अभावले हो सधैँ आएर शिरमा कुल्चिदिने, अभावले हो सधैँ आएर शिरमा कुल्चिदिने। आफन्तले मौका हेरेर आपद विपदमा टेक्यो, आफन्तले मौका हेरेर आपद विपदमा टेक्यो।
आहा
चोट लाग्यो तिमीले छातीमा टेके भन्दा बढी,
आहा चोट लाग्यो तिमीले छातीमा टेके भन्दा बढी,
चोट लाग्यो तिमीले यो छातीमा टेके भन्दा बढी, जब दुश्मन आएर देशको इज्जतमा टेक्यो,
टेके भन्दा बढी। आहा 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 मिठो।
जब दुश्मन आएर देशको इज्जतमा टेक्यो। बनाएपछि राहधानी च्यातेर पाना देशको, यसरी पुरा भएको छ घुम्ने चाहना देश। नै भएर पनि आफ्नो भन्न नपाएको हौ, अर्को हो सिमाना देशको।
पुरै जाओस् त फेरि सुरुबाटै।
आफ्नै भएर पनि आफ्नो भन्न नपाएको एक तिमी हौ, अर्को हो सिमाना देशको। आँसुले बालुवा भिजाउँछ अरब पुगेको युवा,
आहा आँसुले
आँसुले बालुवा भिजाउँछ अरब पुगेको युवा, यता भिजाए जस्तै शीतले छाना देशको, यता भिजाए जस्तै शीतले छाना देशको। उसले रुपियाँ कमाएर पो सजिलै बिर्सियो,
उसले रुपियाँ कमाएर पो सजिलै
उसले रुपियाँ कमाएर पो सजिलै बिर्सियो, नत्र कसरी सकिन्छ भुल्न ठेगाना देशको।
बिर्सियो। आहा आहा
उसले रुपियाँ कमाएर पो सजिलै बिर्सियो, नत्र कसरी सकिन्छ भुल्न ठेगाना देशको। छातीमा टेकेर उभिएका छन् शालिगहरू पनि,
आहा आहा
छातीमा टेकेर उभिएका छन् शालिगहरू पनि, छातीमा टेकेर उभिएका छन् शालिगहरू पनि। यहाँ कसले बुझ्छ र पीडा ससाना देशको, यहाँ कसले बुझ्छ र पीडा ससाना देशको। बनाएपछि राहधानी च्यातेर पाना देशको, यसरी पुरा भएको छ घुम्ने चाहना देशको। धन्यवाद।